कुनै रमणीय स्थान थियो त्यो, एकान्त। म मेरी प्रेमिकाको काखमा आफ्नो टाउको राखेर प्रेमिका र प्रकृति दुवैको स्वाद लिइरहेको थिएँ। हाम्रो प्रेम भएको समय बितिसकेको हुनाले अब रोमान्टिक गफ हामीसँग त्यति धेरै त थिएन, तर भेटघाट र क्रियाकलापमा भने कुनै पनि कमी आएको थिएन। अनि यी बाहेक खासै बात मार्नलाई चाहिँ जे पायो हुने गर्थ्यो, तर ती विषयमा भने हाम्रो कुरा सधैँ बाजिरहेको हुन्थ्यो। त्यो दिन पनि त्यस्तै भयो। त्यो दिनको विषयवस्तु थियो स्वार्थ। यसै कुरा उठ्दा प्रसङ्गमा उसले भनिदिए, स्वार्थी को हुँदैन र कुन कुरामा स्वार्थ नरहेको हुँदो? मैले त्यसो भने, मैले भने त्यसो होइन, सबै कहाँ स्वार्थी हुन्छन् र, म मान्दिनँ। ऊ च्याठिएर भन्ने, म आफ्नो टाउको उसको काखबाट उठाउँदै झपार्दै भनिदिन्छु, What do you mean? I mean, उसले भने, यही कि सबै थोकमा स्वार्थ हुन्छ र सबै स्वार्थी हुन्छ। यो उसले अघिको भन्दा नम्रै भनेर भनेको थियो। त्यसो भए कि एउटी आमाले आफ्ना छोराछोरीलाई स्वार्थवश प्रेम गरेकी हुन्छ? मैले सोधेँ। तिमी बुझ्दैनौ सत्य भने। उसले अब मलाई असमझ बनाइदिए। मेरो के लाग्छ यसरी भनिदिए, मानौ ऊ पनि सन्तानवती भइसकेकी छे र आफ्ना छोराछोरीहरूलाई स्वार्थवश प्रेम गरिरहेकी छे। मलाई त्यस केटीसँग तर्क गर्न मन लागेन। यसमा एउटा प्रमुख कारण के थियो भने पनि ऊ मभन्दा राम्रै तर्क गर्थे, यसर्थ म टुङ्गोमा पुग्न चाहन्नथेँ। यसैले भनिदिए, कुरामा धेरै तर्क नगरौँ, यी सब नचाहिने कुराहरू हुन्। यसो भन्दा म बडो लाचार र पराजित अनुभव गरिरहेको थिएँ। त्यो उसले स्पष्टसित बुझेर मतिर हेरेको दृष्टि फ्याँकेर चुपचाप लागि। निकै बेरको मौनता पश्चात उसले भने, एउटा प्रश्न गरौँ तिमीलाई? अवश्य। केही हेपेको जस्तो आवाजमा उसले कुनै शिक्षकले आफ्नो कमजोर विद्यार्थीलाई झैँ सोधे, तिमी मलाई किन प्रेम गर्छौ? अब म परे फन्दामा। मैले पनि त्यति बेला वास्तवमै कमजोर विद्यार्थी झैँ अनुभव गर्न थालेँ। यो के प्रश्न? म उसलाई कति मात्रामा प्रेम गर्छु यो सोधे भनिदिन्थे, तर यो किन भन्ने प्रश्नलाई के कारणले चित्त बुझाउनु? चित्त बुझ्दो उत्तर तत्काल जानिन र भने, यो कस्तो प्रश्न? उसले आफ्ना दुवै हत्केलाले मेरो पाखुरा समाउँदै भने, भन न प्लिज, तिमी मलाई किन प्रेम गर्छौ? सोचे जेसुकै भए भनिदिए पनि भयो। यसैले भनिदिए, तिमी राम्री छौ त्यसैले। मलाई थाहा थियो यो चित्त बुझ्दो उत्तर होइन। कमसेकम ऊ जस्तै केटीले खोजेको उत्तर त झन् किमार्थ होइन। यहाँनिर मलाई आफूले खोजेकी प्रेमिकाको तीक्ष्णतामा धिक्कार लाग्यो। आफूभन्दा तीक्ष्ण युवतीलाई प्रेम गर्नुको घाटा म ब्याजसहित बेहोर्ने गर्थेँ कहिलेकाहीँ। आज पनि त्यस्तै हुन गइरहेको थियो। यो के उत्तर दिएको? पटक्क चित्त बुझ्दो भएन। अब के उत्तर दिउँ त? म बिलखबन्दमा परेँ। उसले भने, त्यसो भए के त? राम्री त अरू थुप्रै केटीहरू पनि छन्, के ती सबैलाई प्रेम गर्दै हिँड्ने त महाशय? मलाई उसको यस प्रश्नमा दिमाग खियाउन भन्दा पनि अब मलाई आएर जिस्कने मोड आयो। भने, तिम्रो माया लाग्छ नि त मलाई, त्यसैले म तिमीलाई प्रेम गर्छु। म हाँसिरहेको थिएँ। उसले म जिस्केको बुझेर सोधे, जिस्केको? उसले अलिकति रिसाए झैँ गरेर पछिल्लोतिर फर्की। म भने त्यही प्रश्नको उत्तर सोच्ने उद्यममा लागेँ। उत्तर आएको खण्डमा ऊ आफ्नो रिस शान्त गराएर मसित प्रभावित हुन सक्थे। ऊ पछिल्लोतिर फर्केर बसेकी छ। अचानक दिमागमा एउटा कुरा फुर्यो। भने, ए ल, तिम्रो प्रश्नको उत्तर आयो। यसो भन्दा ममा केही उत्तेजना सञ्चार भइरहेको थियो र ऊ पनि अब मैतिर फर्केर सोधिरहेकी थिए, के? मैले भने, म तिमीलाई यस कारण प्रेम गर्छु किनकि अरूलाई प्रेम गर्न सक्दिनँ। तर किन हो त्यसो भनिसकेपछि मलाई आफ्नो मूर्खतापूर्ण उत्तरप्रति आफैसित हाँस्न मन लागिरहेको थियो। सोचेँ कि यो उत्तरले पनि मैले उसको चित्त बुझाउन सक्दिनँ। म बुझ्न सक्थेँ उसको मुहारको रङ र आकार। उसले के बोल्नु जरुरी नै थिएन। मैले लक काटिसकेको थिएँ कि उसको मनभित्र के प्रतिक्रिया चलिरहेको छ। अरूलाई चाहिँ तिमी किन प्रेम गर्न सक्दैनौ महाशय? ऊ मलाई राखराख्ती पार्न चाहन्छ, मानौ म कठघरामा उभिएको अभियुक्त हुँ र ऊ एउटा वकिल। यसर्थ स्पष्टीकरण दिनै पर्यो। भने, किनकि म तिमीलाई प्रेम गरिरहेको छु। हो, त्यही त म सोध्छु, तिमी मलाई किन प्रेम गर्छौ? ऊ पुनः कड्किन्छ, किनकि म अरूलाई प्रेम गर्नै सक्दिनँ। ऊ जुरुक्क उठी भुइँमा राखिएको आफ्नो ह्यान्डब्याग पनि बोकी र अनि हिँडे। अब ऊ हिँड्न लागे। भने यो प्रश्नको चित्त बुझ्दो उत्तर नभेटुन्जेलसम्म मलाई भेट्ने कोसिस नगर्नु। यति भनेर ऊ लमक लमक हिँडे। म टुवा परेर उसलाई आश्चर्यचकित दृष्टि लगाइरहेँ। मेरो के लाग्छ, ऊ यस्तै साइको बनिदिन्थे कहिलेकाहीँ। बेला बेलामा यसै गरी डेटिङ स्पटबाट उठेर गइदिन्थे। ठुलो न्यु चाहिँदैन थियो। कहिलेकाहीँ मेरो बढेका लामा लामा दारी किन नकाटेको भन्दै सन्केर हिँडिदिन्थे। यस्तै थिए, तर जस्तै थिए।
मेरा लागि प्यारी थिए। त्यसपछि म पनि त्यो स्थानबाट उठेर आफ्नो मस्तिष्कलाई आशा थियो यस्ता केसमा फोनको सुरुवात गर्ने उही हुन्थे, त्यसमा मलाई टाउको दुखाउनु पर्दैन थियो। म त्यहाँबाट यो सोच्दै निस्केँ कि यो प्रश्नको उत्तर कुनै प्रणय सूत्रमा गाँसिएको मित्रलाई थाहा होस्। घर पुग्ने बित्तिकै एउटा साथीलाई फोन हाने, सोधे त आफ्नै प्रेमिकालाई किन प्रेम गर्छस्? उसले एकछिनसम्म सोच्यो र भन्यो, म उसलाई मन पराउँछु यार। अरू कुनै उत्तर छैन। फेरि मैले सोधेँ, छैन? उसले यति मात्र भन्यो। मैले फोन राखिदिएँ। त्यसपछि अर्को सौरभ भन्ने थियो, जो हाम्रो ग्रुपमा प्लेबोय कहलाउँथ्यो। ऊ प्रेमका अनेकौँ व्याख्या विश्लेषण पनि गर्थ्यो। त्योसित एक महिना जति भेट भएको थियो। त्यसैलाई फोन गरेर भेट्ने समय मिलाएँ। फोनमै सोध्न मिल्थ्यो, तर चित्त बुझ्दो उत्तरका लागि फोनभन्दा प्रत्यक्ष वार्ता नै उत्तम लाग्यो र सहरको एउटा चिया पसलमा बोलाएँ। चिया पिउँदै गर्दा उसले मलाई सोध्यो, ल भन, के का लागि बोलाइस्? मैले चियाको कप अगाडिको टेबलमा राख्दै भने, एउटा प्रश्न गर्छु, चित्त बुझ्दो उत्तर दिए है त। पहिला प्रश्न गर, उसले भन्यो, त निशालाई किन प्रेम गर्छस्? मैले उही प्रश्न उसका सामु पनि सहजतापूर्वक राखिदिएँ, जसरी मेरी प्रेमिकाले मेरै सामु राखिदिएकी थिए। ऊ एकछिनसम्म हाँस्यो र भन्यो, निशासित ब्रेकअप भइसक्यो। त्यस क्षण एकपटक त्यो फेरि प्लेबोय हो भन्ने दिमागमा आयो र यसै रन्थनिए म पनि। त्यही पनि झिनो आशा साथ सोधेँ, होइन ठिकै छ, उतिखेर प्रेम गर्दा चाहिँ किन गरिस् त? उसले ठट्यौले पाराले आयो, राम्रै लाग्थ्यो मोरी त्यति बेला। मलाई उसले यहाँनिर अलिक सजिलो पारिदियो। मेरी प्रेमिकाले मलाई जहाँनिर समाएकी थिए मैले उसलाई त्यही समाउने हिसाबले भने, राम्री त अरू थुप्रै केटी पनि थिए, के सबैलाई प्रेम गर्दै हिँड्ने हो त? हो त, उसले भन्यो, पाए जति सबैलाई भ्याउने हो। अलिक भिन्न उत्तर देला कि भनेको, तर उसले आफ्नै प्लेबोयपना देखाएरै छोड्यो। एकछिन अघिको सजिलो पुनः अप्ठ्यारो न अप्ठ्यारो स्थितिमा परिणत भइहाल्यो। अब के म यही उत्तर लिएर प्रेमिकाका अघिल्लोतिर जाउँ? उसित बिदा लिएर म त्यहाँबाट बेपत्ता भएँ। पुनः मस्तिष्कमा त्यही प्रश्न बारम्बार आइराखेको थियो। बाटोमा हिँडिरहेका गाडी र मान्छेहरू आँखाले देखि त रहेको थियो, तर तिनको परिचय मस्तिष्कमा स्पष्ट थिएन। अर्थात् तिनको स्वरूप र आकारबारे मस्तिष्क शून्य प्राय र चेतनाहीन थियो। अचानक एउटा स्कुल देखेको साथी भेटियो। म आफ्नै धुनमा भएकाले उसलाई स्पष्ट देख्न पाइनँ। उसले बोलाइराखेको थियो। ऊ स्कुलदेखि नै एउटा केटीलाई प्रेम गर्दै आइरहेको थियो। त्यो उसकै टोलकै थिए र अहिले ऊ 2-3 थान बच्चाकी आमा पनि भइसकेकी थिए। लाग्यो यसलाई सोधे के भन्ला, यसर्थ सोधिदिए त्यही कण्ठाग्र प्रश्न। यद्यपि सोधिसके पछाडि मलाई यस कारण पछुतो भयो, कतै मैले त्यसको घाउ, यदि घाउ अझै ताजै भएको अवस्था हुँदो हो त, कतै नुनचुक छर्दिने काम त गरिनँ। तर उसले रत्तिभर त्यस किसिमको घायल प्रेमी वा पीडित प्रेमीको हावभाव देखाएन र सहजतापूर्वक भन्यो, यार त्यो केटी लायक के थिए प्रेम गर्नलाई, सायद त्यसैले मैले त्यसलाई त्यति धेरै नै प्रेम गरेँ। यो अलिक भिन्न र नौलो उत्तर भए पनि मलाई त्यति चित्त बुझेन। आफ्नो लागि भए त मलाई जुनसुकै उत्तरले पनि चित्त बुझ्थ्यो होला, तर मेरी प्रेमिकाका लागि यो उत्तर हलुको र चित्त नबुझ्दो हुन सक्ने आशंकाले म त्यसै अझै पिरोलिरहेँ। उसित बिदाबारी भएर निस्के र आफ्नै निवास आएर पलङमा खुद्रुको पल्टी आफ्नै प्रेमिकाको सुन्दर मुहार सम्झिँदै, तर त्यो सुन्दर मुहारले कता कता मलाई भयभीत बनाउन थालेको थियो र ठिकठाकसँग सम्झिन पनि सकेन। ऊ चाहेन भन्दिनँ। त्यसपछि पनि त्यही प्रश्नको जिज्ञासाले एउटा अर्को साथीलाई पनि फोन गर्ने अन्तिम प्रश्न गरे। त्यसले त मलाई उल्टै हकार्यो पो, के म आफ्नै प्रेमिकालाई प्रेम नगरेर घृणा गरौँ त? धन्न त्यसले यो भनेन कि म आफ्नै प्रेमिकालाई प्रेम नगरेर तेरी प्रेमिकालाई प्रेम गरौँ। यसो भनेर उसले आफ्नो रिसिभर प्याट्ट राखेको थियो। मलाई भने मनमा यति रिस उठिसकेको थियो कि मैले मनमा नै सङ्कल्प गरेँ, त्यसलाई जीवनमा कहिले फोन गर्ने छैन। अब भने मलाई लाग्न थालिसकेको थियो कि म पागल हुँदैछु। यो पागल हुनुभन्दा बरु एकपल्ट प्रेमिकासित भेट गरेर म किन यस कुराको छिनोफानो नगरौँ। यसर्थ अरू बेला त्यसरी ऊ रिसाएर जुरुक्क उठेर भागेको छेडमा आफै फोन हान्थे, तर त्यस बखत मेरो धैर्य पटक्कै भएन र उसलाई आफै फोन हानेर अघिल्लो दिन भेट्ने र स्थान समय निक्रियल गरे। ऊ मैले तोकेको समय र स्थानमा ठ्याक्कै आइपुगे। मैले नाटकीय चाहिँ प्रतीत हुने पाराले दुई हात जोड्दै उसलाई भने, लौ गुरु, म हजुरका सामु हारे। यो प्रश्नको उत्तर चाहिँ के हुनुपर्ने हो? हजुरको मुखारविन्दबाट श्रवण गर्न पाए म धन्य हुने थिएँ कि। यति भनिसकेर मैले त्यस प्रश्नको उत्तर खोजेका घटना र ती उत्तर सबैको वृत्तान्त उसलाई सुनाइदिएँ। त्यति जाबो प्रश्नका लागि यति विघ्न सताइयो भन्नेमा मलाई विश्वास नै लागिरहेको छैन। उसले केही हाँस्दै कुरालाई एकदमै मामुली पार्दै भने। मलाई भने मनमा नै रिस उठिरहेको थियो, अर्कालाई सताएर कति सजिलै मजा लिन सक्छन् यी केटी मान्छे। यिनीहरू जातैले निर्दयी र कठोर हुन सक्दा रहेछन्। तिमीले दुनियाँलाई सोध्दै हिँड्यौ, तर एकपल्ट मात्र एकपल्ट आफैलाई सोधेको भए पनि त हुन्थ्यो। उसले भने, ल सुन, म तिमीलाई किन प्रेम गर्छु थाहा छ? म तिमीलाई यस कारण प्रेम गर्छु कि म आफू पनि तिमीबाट त्यस्तै प्रेम गरिन चाहन्छु। ल बुझ्यो त, कस्तो म्युचुअल रिलेसनसिप रहेछ प्रेम। मलाई लाग्छ सबै प्रेम गर्नेहरू उही चाहन्छन्, उत्तर मुखैमा भए पनि वा नभए पनि। मलाई वास्तवमै उसको तर्क मन पर्यो। एकपटक मुसुक हाँसे। ऊ भन्दै गइरहेकी थिए, त्यसैले यहाँ हरेक कुरामा स्वार्थ लुकेको हुन्छ, कुनै पनि प्रेममा, चाहे त्यो हामी दुईको जस्तो प्रेम होस्, चाहे लोग्ने स्वास्नीकै प्रेम, चाहे आमा बाबु र तिनका सन्तान बीचको प्रेम होस्, त्यहाँ अर्काको सुख दुःखले प्रत्यक्ष आफूसित सरोकार राखिरहेको हुन्छ र त्यो पनि स्वार्थ नै हो। स्वार्थको रूप, रङ्ग र सघना त फरक हुँदो हो, तर स्वार्थ आखिर स्वार्थ नै हो, मात्राको फरक मात्र हो। म मेरी प्रेमिकालाई एक टकले हेरिरहेको थिएँ। उसका कुराहरू तर्कपूर्ण हुँदा हुन्, म तर्क गर्न सक्दिनँ, तर यति कुरा उसले मलाई डिस्कस परेकै दिन भनिदिएको भए पनि हुन्थ्यो नि। म यत्रो विधि दुःख पाउँदिनँ, जान्दिनँ उसले अगाडि मलाई अझै कति सताउनु छ। त्यसैले अत्यास लाग्यो। तत्क्षण सोचे, वास्तवमा आफूभन्दा बढ्ता बुद्धि भएकी प्रेमिकालाई सम्हाल्न निकै ठुलो छाती चाहिने रहेछ, नत्र त्यस्तासित प्रेम गर्ने हिम्मतै नगरे भयो। यति भन्दै यो कथा चाहिँ सकिन्छ। कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
Wow.